मेरो च्यानल तमु ज्योतिषीमा आज एउटा अगेन एउटा एकदम राम्रो विषयमा म तपाईलाई यो चाहिँ भिडियो पस्कँदछु। अझ चाहिँ तपाईले हेर्नुहोला कसरी चाहिँ ग्रह विभिन्न ग्रहहरूले पावर भएका कारणले गर्दा तिनीहरूले फल दिन्छ र पावरलेस भएका कारणले कसरी चाहिँ तिनीहरूले राम्रो हुँदा पनि शुभ हुँदा पनि तिनीहरूले फल दिन असमर्थ हुन्छ। त्यो चाहिँ हेर्नको लागि तपाईले यो चाहिँ भिडियोलाई अलि राम्रो तरिकाले हेर्नुहोला। यो बुझ्यो भने तपाईले चाहिँ चिनालाई लगभग राम्रो तरिकाले हेर्न सकिन्छ अथवा प्रिडिक्ट गर्न सकिन्छ। त हेर्नुहोस्, ग्रहहरूको डिग्री अनुसार उनको पावर को थाहा पाउन सकिन्छ। जस्तै 0 देखि 6 डिग्री लेखेछ भने कोही ग्रहको अगाडि त्यो चाहिँ बलहीन हुन्छ, त्यसले जम्मा 25% फल दिन्छ। यदि 6 देखि 12 डिग्री लेखेको छ कसै ग्रहको अगाडि त्यो चाहिँ अलिक बलियो हुन्छ अनि त्यसले 50% फल दिन्छ। यदि तपाईको 12 देखि 18 सम्म लेखेको छ कोही ग्रहको अगाडि डिग्री, त्यसो भए त्यसले चाहिँ पूर्ण फल दिन्छ अनि त्यसले 100% फल दिन्छ भनेर जान्नु होला। यदि 18 देखि 24 लेखेछ भने अलिक बलियो हुन्छ, त्यसले पनि 50% फल दिन्छ। अनि 24 देखि 30 सम्म कोही ग्रहको अगाडि डिग्री लेखेछ भने त्यो चाहिँ बलहीन पनि हुन्छ अनि त्यसले 25% फल दिन्छ। यति धेरै दिन सकिन्न, दिन चाहिँ चाहन्छ तर चाहिँ दिन सकिन्न। र यदि 0 या कोही ग्रहको अगाडि 0 लेखेछ अथवा 1 लेखेछ अथवा 2 लेखेछ या 3 लेखेछ सम्म भएमा यदि र अथवा 28 डिग्री लेखेछ, 29 डिग्री लेखेछ या 30 डिग्रीसम्म लेखेको छ कसै ग्रहको अगाडि, कि 0 कि 1 या 2 अथवा 28, 29, 30 भएमा भने पनि फलहीन र फल दिनु असमर्थ हुन्छ। किनकि 0 1 2 3 बेस हो, बल्ल बल्ल स्टार्ट भएछ, यानि बिरुवा लागेका छन्, फल र फुल लाग्दैन। त्यस्तै 28 र 29 30 यो चाहिँ एकदम बुढो भइसक्यो, वृद्ध भइसक्यो, वृद्ध भइसकेपछि त्यो चाहिँ फल र फुलहरू लाग्दैन भन्ने कुरा तपाईँले बुझ्नुभयो। चाहिँ यसको अनुसार नै तपाईँले चाहिँ अगाडि चाहिँ अब प्रिडिक्ट गर्न सकिन्छ। अब यहाँ हेर्नुहोस् ल चाहिँ हामीले डिग्रीलाई कसरी हेर्छ भन्नाले यो चाहिँ ग्रहहरू लेखेको छ यहाँ हेर्नुहोस्, यहाँ यसमा चिनामा जस्तो सूर्य, चन्द्र, मङ्गल, बुध, गुरु, गुरु भन्नाले बृहस्पति पनि भन्छ यसलाई, शुक्र, शनि, राहु, केतु है। अब चाहिँ यहाँ हेर्नुहोस्, यो चाहिँ राशिहरू हो, यस्तोहरू यो लेखेको छ। मैले त पहिला पछिल्लो भिडियोहरूमा भनिसकेको छु। यो जो 5 लेखेको छ, 5लाई 6मा लेख्नुपर्छ, 6लाई 7मा लेख्नुपर्छ, यसरी भनेर मैले लेखेको छु, भनेको छु। त्यो तपाईँले पछाडिको भिडियो हेर्नु होला। अब यो चाहिँ हेर्नुहोस्, यहाँ मेन चाहिँ अंश, यो अ पोइन्ट लेखेको छ, यो चाहिँ अंश हो। अंश भन्नाले डिग्री, यसलाई भन्छ डिग्री। मैले अहिले पछाडि मैले अगाडि भने कि डिग्री भन्नाले के हुन्छ, डिग्रीलाई चाहिँ यो चाहिँ संस्कृत भाषामा अंश भन्छ है। अनि चाहिँ यो कला, क भन्नाले पोइन्ट, क पोइन्ट भन्नाले कला, कला भन्नाले यो मिनेट हुन्छ। अनि यो बी, बी भन्नाले बी कला भन्छ, यो भन्नाले सेकेन्ड भयो, बुझ्नुभयो। अंश भन्नाले के अरे डिग्री भन्नाले घन्टा के 1 आवर भन्छ, त्यसलाई घन्टामा गनिन्छ यसलाई चाहिँ। अनि यो चाहिँ यता हेर्नुहोस्, अंश, अंश भन्नाले डिग्री, डिग्री भन्नाले एक घन्टा, घन्टाको यो घन्टा, अंश भन्नाले घन्टा, कला भन्नाले मिनेट, विकला भन्नाले सेकेन्ड भनेर बुझ्नु पर्यो तपाईँले। अब यहाँ हेर्नुहोस्, सूर्यको चाहिँ कति डिग्री रहेछ अरे, 4.24.15 सेकेन्ड भन्नाले 4, 4 भन्नाले मैले के भन्छ 0 1 2 3 सम्म के लगभग निर्बल हुन्छ। अब यो चाहिँ 4.2415 भन्नाले यो चाहिँ यसले चाहिँ अलिअलि दिन सक्ने हुन्छ, 25%मा दिन सक्ने अलि क्षमता छ भन्नाले त्यो चाहिँ देखायो। अब यहाँ हेर्नुहोस् चन्द्र, चन्द्रको हेर्नुहोस् 10 डिग्री 14.16 सेकेन्ड भन्नाले 10 अंश भयो, कला चाहिँ 14 कला भयो, अनि 16 चाहिँ विकला भयो। अनि यसले चाहिँ अब यो 10 भन्नाले लगभग सेकेन्डको उसमा आयो, यसले चाहिँ 50% फल दिन्छ तपाईँलाई यो चाहिँ ग्रहले, यो चन्द्र ग्रहले चाहिँ। अब यो चाहिँ यो सूर्य चाहिँ कमजोर भयो। अनि यहाँ हेर्नुहोस्, अब यो चाहिँ मङ्गल, मङ्गल चाहिँ 2 कला 14, 2 अंश 14 कला 43 उ त्यो सेकेन्ड भयो।
अब यो चाहिँ यो पनि कमजोर भयो भन्नाले अब 25 यहाँ हेर्नुहोस्, बुध 25 44 45, यो पनि 25 पनि अब तपाईँको हेर्नुहोस् अलिकति कमजोरैमा आयो, एकदम 25% को हाराहारीमा आयो छैन। अब यो गुरु बृहस्पति चाहिँ 6 27 23, यो पनि यानि कि कमजोरमै आयो, यो पनि 25%मा आयो। अब यो 23 4 50 लेखेछ, अब यो पनि चाहिँ कमजोरीमा आयो, यो पनि बलहीनमै आयो, 25% फल दिन्छ यसले। अब शनिको हेर्नुहोस् 2 अंश 33 कला 13 विकला भन्नाले यो त झनै कमजोरैमा आयो भने लगभग यसले जिरोै फल दिन्छ। यसले यदि शनिले यसलाई चाहिँ यो बालकलाई चाहिँ शनिले एकदम राम्रो ग्रह एकदम राम्रो उसमा पऱ्यो, यो के अरे फल दिने ग्रहमा पऱ्यो, तर चाहिँ जब शनिको महादशा अथवा अन्तर्दशा चल्छ तर चाहिँ यो एकदम शुभ हुँदा पनि त्यसले चाहिँ फल दिने असमर्थ छ, किनकि यो जिरो छ, बलहीन छ, बलै छैन त त्यससँग त्यसले के हेल्प गर्ने अथवा के सहयोग गर्ने। अब राहुको हेर्नुहोस् 9.41.11, 9 अंश 41 कला अनि 11 विकला, यो पनि कमजोर छ, यसले पनि यसले दिन सक्दैन, के फल दिन सक्दैन। केतुको हेर्नुहोस् तपाईँको 12 डिग्री 12 अंश 18 कला 22 विकला भन्नाले यो चाहिँ 12 भन्नाले तपाईँको 100% दिन्छ यसले चाहिँ। यदि यो चिनामा यसले राम्रो गर्ने भनेर शुभ फल दिनेछ भने यसले अति राम्रो फल दिन्छ यसलाई। यो केतुको महादशा अथवा अन्तर्दशा चल्ने बेलामा यो बालकले चाहिँ उचाइ छुन्छ, नयाँ नयाँ उचाइ दिन्छ, हरेक कुरामा फाइदा हुन्छ, हरेक कुरामा सक्सेस हुन्छ। तर चाहिँ यदि फेरि यो नराम्रो छ भने फेरि यो यसको दशा महादशा अथवा अन्तर्दशा आयो भने ठिक उल्टो हुन्छ, उसको चाहिँ जे पनि हुन्छ नराम्रो हुने। यदि यो चाहिँ नेगेटिभ छ भने केतु चाहिँ तपाईँलाई चाहिँ घरमा खेत बनाइदिन्छ, चाहिँ तपाईँलाई दुःख र अति असफलताहरू दिन्छ। त तपाईँले बुझ्नुभयो यो चाहिँ के रहेछ भन्नाले जस्तो तपाईँले चाहिँ हामीले चाहिँ यो डिग्रीलाई किन हेर्न जरुरी छ भने डिग्री त अति नै इम्पोर्टेन्ट छ। यो डिग्रीहरू हेरेन भने तपाईँले बुझ्नुहुन्न। तपाईँले कतिलाई हेर्नुभयो होला, कसैले भन्छ मेरो चाहिँ यो ग्रह चाहिँ एकदम राम्रो छ, यसले चाहिँ हुँदा पनि मलाई चाहिँ किन फल दिएन, किन चाहिँ मलाई चाहिँ कम्पिटिसन पास गरेन अथवा मलाई चाहिँ किन लक भइरहेको छैन भन्दाखेरि यही हो कारणले गर्दाखेरि। जस्तो अब यो चाहिँ दुई जस्तो यो मङ्गल चाहिँ यदि त्यो एकदम पोजिटिभ थियो त्यसले चाहिँ फल दिने स्पष्ट देखाएको थियो लगनमा, तर चाहिँ त्यसको डिग्री जम्मा 2 अंश 14 कला 43 विकला छ त त्यसले चाहिँ त्यसले राम्रो हुँदा हुँदा पनि स्पष्ट त्यसले फल दिन सकिन्न। जस्तो तपाईँको कोही साथी छ एकदम कमजोर साथी छ, त्यसले चाहिँ तपाईँलाई हेल्प गर्न चाहनुहुन्छ त कसै अब झगडा हुन्छ कसैसँग, तर त्यो तपाईँको एउटा एकदम राम्रो साथी छ, त्यो एकदम त्यसले चाहिँ तपाईँलाई सधैँ सहयोग गर्छ, त्यसले चाहिँ हेल्प पनि गर्न चाहन्छ, तर चाहिँ त्यो एकदम कमजोर छ, पातलो छ, दुब्लो पातलो छ, त्यसले चाहिँ तपाईँको 6-7 जनासँग झगडा हुँदाखेरि त्यसले चाहिँ चाहँदा चाहँदा पनि त्यो तपाईँलाई हेल्प गर्न सक्दैन, किनकि त्यो आफै कमजोर छ। यसरी तपाईँले बुझ्नुहोला। त्यसै अर्को एउटा इक्जाम्पल कसरी दिन्छु भन्नाले जस्तो यदि तपाईँले यदि मानिहाल तपाईँको अब मङ्गल राम्रो छ है मानिहाल, अनि फेरि अब यहाँ 10 डिग्री अथवा यो 12 डिग्री छ। जस्तो अब यो मानिहाल यसको मङ्गल र तपाईँको केतु मानिहाल पोजिटिभ छ यो तपाईँको लगन कुण्डलीको अनुसार, तिनीहरूले एकदम राम्रो फल दिनेछ। यदि तपाईँको मङ्गलको महादशा र दशा आयो त्यतिखेर तपाईँले गाडी किन्ने लेखेछ, तब त होइन तपाईँले कसैको गाडी किन्छ भने त्यसै गरेर जम्मा 2 छ, तपाईँको गाडी किन्नुहुन्छ त साइकल किन्न सक्ने क्षमता मात्रै हुन्छ र अथवा second hand scooter motorbike किन्ने क्षमता हुन्छ। गाडी किन्ने भने यसको महादशा र अन्तर्दशा आयो भने गाडी किन्नुहुन्छ तपाईँले, तर साइकल किन्न सकिन्छ अथवा चाहिँ second hand motor bike scooter किन्न सक्छ, त्यस्तो क्षमता हुन्छ। त्यसमा तपाईँले राम्रो किन्न सक्दैन किनकि यो आफै कमजोर छ, कमजोर भएपछि त्यसले फल दिन तपाईँलाई सक्दैन। त्यसै अब यदि तपाईँको केतु चाहिँ पोजिटिभ छ अनि तपाईँको हेर्नुहोस् तपाईँको त्यसको डिग्री एकदम राम्रो छ 12 है, 12 18 22 विकला छ। त यदि यसको बेलामा केतुको महादशा र अन्तर्दशा चलेछ त्यतिखेर तपाईँले गाडी किन्नु छ भने त्यतिखेर तपाईँको पूर्ण 100% फल दिन्छ। त्यतिखेर तपाईँले एकदम राम्रो नयाँ गाडी किन्न सकिन्छ। जस्तो गाडी तपाईँको जस्तो गाडी किन्न मन लाग्छ त्यस्तै किन्न सकिन्छ, तपाईँ सोचे अनुसार किन्न सकिन्छ, राम्रो गाडी किन्न सकिन्छ, अनि फेरि महँगो गाडी पनि किन्न सकिन्छ। अनि तपाईँलाई सहयोग पनि दिन्छ मान्छेहरूले सबैले यताउता गरेर जसरी भए पनि। जब डिग्रीहरू राम्रो हुन्छ अथवा ग्रहहरू फेभरमा हुन्छ तब चारैतिरबाट हेल्प पनि आउँछ। तपाईँले त्यसलाई हेल्पको अनुसार आफै पनि किन्न सकिन्छ। अनि फेरि कसैले सहयोग गरेर किनी पनि दिन्छ अथवा कसैले तपाईँलाई दिइदिन्छ, उपहार पनि दिन सक्छ अथवा कसै कम्पिटिसनमा जित्न पनि सकिन्छ। यस्तो तरिकाले तपाईँले बुझ्नुभयो कि भाइ किन चाहिँ हाम्रो चाहिँ चिनामा डिग्रीको इम्पोर्टेन्स छ। डिग्री तपाईँको राम्रो छ भने तपाईँको यो बेलामा बाइदिवे यो केतुको छ नि, केही यो बेलामा यो राम्रो छ, किनकि यो नेगेटिभ छ भने तपाईँलाई एकदम राम्रो फल, सरी केतु नेगेटिभ छ भने एकदम ब्याड ब्याड फल दिन्छ तपाईँको, ठिक उल्टो गर्छ। केतु एकदम राम्रो छ, त्यसको महादशा र अन्तर्दशा चलेको बेलामा तपाईँले एकदम राम्रो हुन्छ। जस्तै अब केतु पोजिटिभ छ भने तपाईँले एकदम राम्रो घरहरू बनाउन सक्छ, प्रपर्टी जोड्न सक्छ, तपाईँले जे कम्पिटिसनमा सक्सेसफुल हुन्छ, तपाईँको केही पनि काम गर्दाखेरि हरेक कुरामा सक्सेसफुल हुन्छ। तपाईँले चाहिँ विदेश जान छ भने विदेश पनि जान यही बेलामा जान गइहाल्छ। यसको दशा र अन्तर्दशा चलेको हुनु पर्यो। अथवा चाहिँ हरेक कार्यमा सफलता हुन्छ, हरेक कम्पिटिसन जित्नुहुन्छ, तपाईँले चाहे जस्तो मन चाहे जे कुरा नि सबै पुग्छ। तर यदि यो चाहिँ नेगेटिभ छ भने तपाईँले चाहिँ फेरि जे चाहेछ त्यसैको ठिक उल्टो हुन्छ। यो विदेश जान चाह्यो भने विदेशमा भिसै लाग्दैन, भिसा लाग्यो भने केही न केही प्रब्लम आएर तपाईँ जान सकिन्न, अथवा चाहिँ विदेश गए पनि त्यहाँ गएर एकदम प्रब्लम भएर फिर्ता आइहाल्छ, तपाईँलाई केही हुँदैन, तपाईँले केही फाइदा गर्दैन। तपाईँ घर किन्न चाहन्छ घर पनि किन्न सक्दैन, प्रपर्टी जोड्न सक्दैन, प्रपर्टी पनि जोड्न सक्दैन, हेल्थ पनि तपाईँको एकदम कमजोर हुन्छ, हरेक कुराले च्याप्छ, तपाईँ छैन एकदम लगभग एकदम प्रब्लममा फस्नुहुन्छ। त तपाईँले बुझ्नुभयो, तपाईँले यो अंश कला विकला भन्ने यो चाहिँ यसलाई चाहिँ घन्टामा लिने, यो घन्टा आवर्स हो, एक घन्टा घन्टाको अनुसार अंश भन्नाले घन्टा, कला भन्नाले मिनेट, विकला भन्नाले सेकेन्ड्स। अरू यो चाहिँ तपाईँले बुझ्नुभयो यो ग्रहहरूको यो यति यति डिग्रीमा रहेछ यिनीहरू यो भनेर यो डिग्री हो यो तपाईँले बुझ्नुभयो। अब चाहिँ कसैको पनि चिना अथवा चाहिँ आफ्नो पनि चिना छ भने तपाईँले हेर्नु होला, त्यसको अनुसार तपाईँले बुझ्नुहुन्छ कि मेरो चाहिँ किन फल दिइरहेको छैन, मलाई किन राम्रो भइरहेको छैन, त्यो चाहिँ तपाईँले बुझ्नुहोला। चाहिँ नेक्स्ट भिडियोहरूमा तपाईँलाई मैले अझै विस्तार रूपमा अर्को तरिकाले अर्को कुराहरू पनि भन्दै जान्छु, तपाईँले बुझ्नुहोला। यो च्यानललाई तपाईँले फलो गर्नुहोला र चाहिँ मेरो यो च्यानल लाइक गर्नुहोला, सब्सक्राइब अवश्य गर्नुहोला र चाहिँ फेरि सक्दो सेयर गर्नुहोला। धन्यवाद।